पश्चिम नवलपरासीका किसानले धान रोपाई सुरु गरेका छन्। गण्डक नहरमा पानी उपलब्ध भएपछि नवलपरासीका रामग्राम नगरपालिका सहित सरावाल र पाल्हीनन्दन गाउँपालिकाका किसान यतिखेर खेतमा धान रोप्न व्यस्त भएका हुन्। नहरमा पानी आएपछि धान खेती गर्न रासायनिक मल अभाव भए पनि कुरेर बस्न सकिएन, धान रोप्न थाल्यौं। पाल्हीनन्दन 4 पाल्हीमा खेत रोपाई गरिरहेको किसान रामसिंह कुर्मीले भन्नुभयो। उहाँका अनुसार कतिपय किसानको बिउ छोटो भए पनि नहरमा पानी आएपछि रोपाई सुरु गरेका छन्। नहरको पानीका भरमा रोपाई गर्नुपर्ने अवस्थाका कारण यस वर्ष नहरको पानी समयमा नै आएकाले रोपाई गर्न थालेका हौँ। खेतमा हाल्ने मल छैन, काम गर्ने जनशक्ति पनि छैनन्। यस्तो अवस्थामा पनि धान रोप्नै पर्यो। गत वर्ष पनि मल पर्याप्त नपाएर धान उत्पादन घट्छ कि किसानहरूलाई चिन्ता लागेको थियो। यस वर्ष पनि त्यस्तै छ। रोपाहार नपाउँदा कतिपय किसान घरमा भएका जनशक्ति नै रोपाईमा जुटेका छन्। गतका वर्ष जस्तै यस वर्ष पनि पानी पर्ला भनेर छिट्टै धानको बिउ राखेर किसानले छिटो नै रोप्न थालेका छन्।